लाइभै नखोल्नुहोस् त भने होइन होला। कतिपय कुराहरूलाई, सही कुरालाई नेगेटिभ रूपमा लिएपछि गाह्रो पर्छ। अनि यो कुराहरूलाई ध्यानमा राख्नुहोला साथीहरू, होइन? मेरो लागि सबै समान हुन्, होइन? राम्रो कुरा आइडलहरूको बारेमा राम्रो कुरा गर्न पाइन्छ, सपोर्टको बारेमा बोल्न पाइन्छ, तर सपोर्ट विपरीत कुराहरू बोल्न चाहिँ पाइँदैन। बरु आइडलहरूको केही गल्ती छ भने उसलाई पर्सनलमा कुरा गरेर सम्झाउन सकिन्छ। बाँकी कुरा यस्तै हो साथीहरू, सबैले आफ्नो हिसाबले ब्रोड त चलाउनु पाइ नै हाल्छ, पोजिटिभ कुरा गर्नु पाइ नै हाल्छ। र धेरै बोलेर मात्र केही हुँदैन भन्नुको अर्थ बोल्ने पनि गरौँ, राम्रो बोल्ने पनि गरौँ, काम पनि गरौँ, सबै कुरा ब्यालेन्स मिलाएर चलाउँ भन्न खोजेको हो साथीहरू। कुरालाई टेढो रूपमा नबुझ्नुहोला, राम्रोसँग बुझ्नुहोला साथीहरू। ओके गाइस, मेरो लागि डबल ट्याप गर्ने पनि समान हो, ब्रोडमा बोल्ने पनि समान हो, ब्रोडमा नबोल्ने पनि समान हो, हिमालको पनि समान हो, पहाडको पनि समान हो, तराईको पनि समान हो। मेरो लागि सम्पूर्ण जति पनि माया गर्नुहुने सम्पूर्णप्रति मेरो हार्दिक दिलदेखि नै सम्मान छ। सबैलाई धेरै धेरै धन्यवाद छ। ओके, कुरालाई सही रूपमा बुझ्ने गर्नुहोस् साथीहरू, गलत रूपमा लिने नगर्नुहोस् है एभ्रिवान। माया बस्यो सङलाई प्राथमिकता दिउँ, सबैले प्रमोट गरौँ, होइन? 1 मिलियन भ्यू चाहिँ जसरी भए पनि पुर्याउँ, त्यसपछि त अब त्यस्तै हो होइन साथीहरू। त्यसपछि अरू अरू हामी गीतहरू निकालि नै हाल्छौँ, बिस्तारै बिस्तारै गर्दै जाने हो सबैले, होइन? त्यसलाई त्यो रूपमा लिउँ, बुझ्नुभयो साथीहरू? पोजिटिभ ढङ्गले लिउँ, सबै कुराहरूलाई नेगेटिभ रूपमा नलिउँ। र मेरो मनमा कसैप्रति पनि बैरभाव छैन, कसैप्रति पनि नराम्रो भावना छैन, होइन? कसैको कुराले मेरो मन दुखेको हो भने म एकछिन दुखाउँछु, त्यसपछि फेरि समान रूपमा म त्यो हिसाबले नै जान्छु, होइन? तपाईँहरू यदि मलाई र डाक्टर एलियालाई अलरेज फ्यामिलीको गार्जेनको रूपमा हेर्नुहुन्छ भने एक दुई र गार्जेनले सधैँभरि राम्रो मात्रै भनिराख्दैन, कहिले कहिले दुई वचन बोल्छ पनि, गाली पनि गरे जस्तो गर्छ। र त्यसलाई तपाईँहरूले एक्सेप्ट गर्न सिक्नुपर्छ कि एक्सेप्ट गर्न सिक्नु पर्यो कि गार्जेनै नमान्नु पर्यो, होइन? बाउआमाले छोराछोरीलाई सम्झाएको गाली गरेको जस्तै हो केही कुराहरू, कि सम्झाउनै पाउनुहुन्न भनेर पनि भन्न सक्नुहुन्छ, म सम्झाउँदिनँ, होइन? त्यस्तो हो भने गार्जेन मान्नुहुन्न भन्ने म केही पनि बोल्दिनँ कहिले पनि। त्यही भएर माइन्ड नगर्नुहोला तपाईँहरू, दिलदेखिबाट कसैलाई बैरभाव छैन। तपाईँहरूको कारणले गर्दा नै आज म यो ठाउँमा छु र म सुरेश लामा बन्नुमा सबै तपाईँहरूको हात छ, सम्पूर्ण, एकजना मात्रै होइन, not only one, it's all. जति पनि पब्लिक हुनुहुन्छ, जति पनि माया गर्ने मान्छेहरूको समूह छ, चाहे त्यो स्क्रिनमा देखेको होस् नदेखेको होस्, सबैको उत्तिकै सम्मान छ, सबैको उत्तिकै दिलदेखिबाट रेस्पेक्ट छ। म सबैको रेस्पेक्ट गर्छु, होइन? त्यही भएर नराम्रो कुरा, राम्रो कुरालाई पनि नेगेटिभ ढङ्गले लिने कोसिस नगर्नुहोला, त्यो आफ्नै लागि हानि हुने कुराहरू हो, होइन? त्यो कुराहरूलाई ध्यानमा राख्नुहोला है साथीहरू। सधैँभरि चिलमा बस्नुपर्छ के, चिलमा बस्ने हो गाइज। अब मलेसिया प्रोग्राम सकियो, अब नेपालतिर प्रोग्राम गर्ने हो, होइन? नेपालमा अब लाइभ जाने हो, नयाँ नयाँ गीत सुनाउने हो, नयाँ नयाँ गीत उठाउने हो, फेरि कोरियातिर जाने हो, त्यसपछि फेरि अमेरिकातिर हुन्छ कि कता जाने हो, होइन? फेरि कता कता जाने हो, घुमेको घुमै गर्ने हो यो, होइन? ओके गाइस, घुमेको घुमै गर्ने हो, बाँकी तपाईँहरूको हातमा छ सबै कुरा। ओके, ल ठिक छ साथीहरू, ल गेम बाँकी कुरा भइरहन्छ जिन्दगीमा। पखाउँ है, कोसँग गेम खेलौँ भन्दा गिबिनाको एकचोटि हेरौँ त साथीहरू, गिबिना कोहीसँग खेलेको छ कि? कोहीसँग गेम खेलेको छ कि छैन, अथवा समाजसेवा अब गर्दै, समाजसेवा गर्दैछ भने डिस्टर्ब नगरौँ, अथवा एक्लै छ भने, गेम खेल्ने मुडमा छ भने म रिक्वेस्ट पठाउँछु एकचोटि। मेरो एउटा तपाईँ गीत, अरू त के भन्नु। कुन ठाउँ? कोलालमपुर, केएल, कोलालमपुर आउनुहोस्। एटम मगर चिलमा छु रे, म पनि चिलमा छु हजुर। धेरै झगडा गर्नु हुँदैन के साथीहरू यार, किन झगडा गरेर के पाउँछ भनेको? झगडा गरेर केही पाउने होइन है, झगडा नगर्नु न यार। हे तपाईँहरू के झगडा गरेर बस्नुहुन्छ, के झगडा गरेर बस्नुहुन्छ साथीहरू यार? अलवेज फ्यामिली, अलवेज फ्यामिली भन्नुहुन्छ, अलवेज फ्यामिलीभित्रै झगडा गरेर बस्नुहुन्छ। अलवेज फ्यामिली जस्तो कोही छैन भनेर पनि भन्नुहुन्छ, फेरि भित्रभित्रै झगडा गरेर बस्नुहुन्छ। यो त राम्रो सङ्केत त होइन त हो साथीहरू, होइन? झगडा नगरौँ, मायाले बसौँ, सबै मिलेर जाउँ। हो, मिलेर जाउँ न यार साथीहरू, मिलेर जाउँ न, किन एक आपसमा झगडा गर्नु पर्यो? ओके, समय भयो नि दिनु पर्यो। वातावरण केही दिन खलबलिएको छ। र किन खलबलिएको त हजुर? के कुराले खलबलियो? के कुराले खलबलियो? अब सुरेश लामा अनि डाक्टर एलियालाई तपाईँहरूले अलवेज फ्यामिलीको गार्जेन सोच्नुहुन्छ भने गार्जेनबाट सधैँ राम्रै कुराको मात्र एक्सपेक्ट चाहिँ गर्नु हुँदैन क्या। गार्जेनले कहिले सम्झाउँछ, कहिले कराउँछ, होइन? त्यो पनि हो। अब माया गर्दैमा फुरुक्क अनि अलिकति केही भन्दैमा धुरुक्क भयो भने चाहिँ त्यो त भएन नि त। गार्जेनलाई चाहिँ गार्जेनको रूपमा सोच्नु पर्यो कि गार्जेनै नसोच्नु पर्यो, होइन? चित्त पहिला पहिला मलाई आमाले साह्रै पिट्नुहुन्थ्यो कि सानोमा। अब आमाले पिट्यो भन्दा म पनि पिट्न जानु त आमालाई भएन नि त। गार्जेन त गार्जेन हो, रेस्पेक्ट रेस्पेक्ट हो। अनि पिट्नुहुन्थ्यो, त्यही आफ्नै भलाइको लागि हो भनेर सोच्ने हो। एकछिन रिस उठ्थ्यो होइन, 2 दिन रिस उठ्थ्यो, खाना खाँदिनँ थिएँ। 3 दिनदेखि फेरि त्यही त हो नि अब होइन, फेरि आमाले माया गर्न थालिहाल्नुहुन्छ, त्यही त हो नि, त्यस्तै कुरा हो। कुरो यसरी बुझ्नु पऱ्यो क्या साथीहरू, होइन? कि आमासामा भन्दिनँ यत्रै शीत भनेर अब त्यो गर्नु मनले मान्दैन नि त। के कसो हो साथीहरू, के भन्नु मैले त है। Send location to positive भएर बसौँ। Suresh, send your location. You will come now? Okay. Okay. कगर कगर मोरे इतनी अरज तोसे चुन चुन खाइयो मांस। अरे खाइयो ना रे खाइयो ना दो नैना मोरे, खाइयो ना दो नैना मोरे, पिया के मिलन की आस। ओ नादान, ओ नादान, परिन्दे घर घर आज, घर आज, घर। Tomorrow, tomorrow, I think. She is my friend, bro. मेरो साथी हो, पहिला पहिला लाइभमा बस्ने साथी हो। निदाउनु भएको छ, मलाई डिस्टर्ब होला भन्ने डर लागिरहेको छ। कृष्ण कुमार लिम्बू अङ्कलले thank you बाबु भन्नुभएको छ। Welcome भने मैले, तर के कुरामा thank you भन्नुभयो त्यो मलाई थाहा भएन, तर मैले अङ्कललाई रेस्पेक्ट गरेर welcome भने। कुन ठाउँ भाइ अहिले तिमीले? म अहिले केएलमा छु। म श्याम सरसँग, श्याम राणा मगरको सङ्गतले अलि त्यस्तै बोल्ने भइरहेको छु साथीहरू, अलि होइन। झगडा गर्ने भए भेटेरै गर्नु होला भन्छ। को इन्टोक्सिकेटेड हो त्यो पनि हो। फेरि कमेन्टमा गरेको झगडाहरू फेरि के भन्ने है, अब हाँसो लाग्ने कुराहरू नगरौँ साथीहरू यार। ठिकै छ, सबैले पोजिटिभ भाइब्सलाई लिएर अगाडि बढौँ, नेगेटिभ कुराहरूलाई हटाउँ होइन। सबै मेरो लागि समान छ र सबैप्रति उत्तिकै माया छ र सपोर्ट गर्ने सहयोग गर्नेहरूप्रति झनै माया छ र सपोर्ट नगर्नेहरूप्रति पनि उत्तिकै सम्मान र रेस्पेक्ट छ। सबैलाई धेरै धेरै धन्यवाद। कसैले पनि यो नसोच्नुहोला कि सुरेश लामा ले चाहिँ मलाई हेट गर्छ। म सबैप्रति समान व्यवहार गर्छु, सबैलाई उत्तिकै रेस्पेक्ट गर्छु होइन। सधैँभरि त्यही सोच्नुहोला। फिटमाई दिदी welcome छ, बिफ छेत्री welcome छ। कहिले पनि त्यो नसोच्नुहोला। र मैले जे कुराहरू गरेँ 2 दिनमा, त्यो कुराहरूले सायद कसैको मन दुखेको हुनसक्छ होइन। मैले राम्रै कुराहरू गरेको हो, त्यसलाई गलत अर्थ नलिनुहोला। एउटा गार्जेन भएको हिसाबले, एउटा अलरेस फ्यामिलीको जन्मदाता भएको हिसाबले एलिया र सुरेश, एलियाको एएल सुरेशको रेस मिलेर अलरेस बन्न गएको हो। र त्यो भएको हिसाबले हामीले के कुरा राख्ने पनि अधिकार छ होला सायद, मलाई जहाँसम्म लाग्छ। के कुरा गाली गर्ने पनि अधिकार छ होला सायद, जहाँसम्म लाग्छ होइन, एउटा गार्जेन भएको हिसाबले। र के कुराहरू मैले राखेँ पनि होला। त्यो भएको हिसाबले यदि गार्जेन सम्झिनुहुन्छ, रेस्पेक्ट गर्नुहुन्छ भने त्यो कुरालाई इजिली लिनुहुन्छ होला। सम्झिनु हुँदैन भने त्यो कुरालाई अलि गाह्रो होला तपाईँहरूलाई त्यसलाई सम्झिन बुझ्न होइन। यो कुरालाई राम्ररी पोजिटिभ रूपमा लिनुहोला। माया सधैँभरि छ, सधैँभरि हुन्छ। आफ्नो सन्तान, आमा बाउलाई आफ्नो सन्तानको सधैँभरि माया हुन्छ होइन। र हामी दुईजनालाई पनि उत्तिकै माया छ, हरेक फ्यामिलीको हरेक सदस्यहरू। र यही कुरालाई मैले दिलदेखिबाट भन्दैछु। सबैलाई धेरै धन्यवाद छ, माया छ, सम्मान छ। र सबैलाई उत्तिकै रेस्पेक्ट छ, सबैलाई समान व्यवहार छ, सबैलाई दिलदेखिबाट धन्यवाद छ। यसै गरी माया गर्नुहोला, सधैँभरि साथ दिनुहोला। यही छ जिन्दगीमा, यहाँहरूप्रति मेरो केही गुनासो छैन। केही नभएको हिजो सुरेश लामालाई यो स्थानसम्म पुर्याइदिनु भयो, यो नै मेरो लागि सबभन्दा ठुलो कुरा हो। बाँकी त अरू मैले के नै भन्न सक्छु र। हजुरहरूलाई यो गुणलाई चाहिँ मैले गीत गाएर, गीत सुनाएर नै चुकाउनु पर्ने हुन्छ र म जिन्दगीभरि चुकाउँछु। त्यसको लागि हिम्मत हौसला तपाईँहरूले दिनुहोस्, म त्यसमा आफ्नो मेहनतले साथ दिनेछु। सम्पूर्णलाई धेरै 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 दिलदेखिबाट धन्यवाद छ। Thank you so much. आजको हाम्रो लाइभ यहीँ समाप्त भएको छ। श्याम राणा नभन्नुहोला मलाई, सङ्गतको असर पनि पर्छ मान्छेमा, होइन? माया बस्यो हजारजनाले हजार पटक हेर्नुहोला, होइन? अब नेपाल गएपछि अझै राम्रो राम्रो गीतहरू, अझै राम्रो राम्रो इङ्ग्लिस, एरेबिक, हिन्दी, नेपाली यस्तो यस्तो गीतहरू मैले प्र्याक्टिस गर्ने कोसिस गर्दैछु। अहिले बिजी भएर अलिकति सकिरहेको छुइनँ, होइन? यस्तो यस्तो गीत सुनाउँछु साथ गाइज, पागल हुन्छ सबैजना, पागल पागल। यस्तो यस्तो गीत सुनाउने छु, यस्तो यस्तो कि टिकटकको हिस्ट्रीमा सिङ्गिङ लाइनमा कसैले पनि यस्तो गीत गाउन कोसिस नगरेको होस् के। English, Nepali, Arabic, pop, western, eastern सब के प्याकेजमा, वान म्यान आर्मी, होइन, इन्टरनेसनल्ली यस्तो गर्ने मेरो सोच छ। त्यसको लागि I need some space, rest. ठिक छ, स्टुडियो काम बन्दैछ, स्टुडियो काम सकिन्छ, त्यसपछि एउटा फ्री माइन्डले फ्री तरिकाले सोचेर आफूलाई टाइम दिएर त्यो हिसाबले गर्नुपर्छ, होइन? सबैलाई सुनाउने छु। एउटै गीत सुनेर वाक्क पनि लागिरह होला तपाईँहरूलाई, मलाई पनि सुनाउनु वाक्क लागिसक्यो हेर्नुहोस्, होइन? हुन त अब गीत त गीतै हो, होइन? अब गीत त जति सुन्दा नि आनन्दै आउँछ। अब कमेडी चाहिँ एकचोटि भनेपछि अर्कोचोटि हाँस्न मन लाग्दैन, तर गीत चाहिँ सुनिरहँ जस्तो लाग्छ।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।